हजुरको शुभ नाम
मेरो नाम जीवन लामिछाने।
अनि उहाँको चाहिँ
पूजा लामिछाने।
पूजा लामिछाने। तपाईँले कुन चाहिँ प्रोडक्ट्स प्रयोग गर्नुभएको थियो? वेस्टिजको जुन कृषिवाला जुन प्रोडक्ट छ, कुन चाहिँ पहिला प्रयोग गर्नुभयो?
भेस्टिजको एग्री 82 र एग्री होमिक चाहिँ हामीले प्रयोग गरेको। त्यसमा गहुँमा र चाहिँ तोरीमा प्रयोग गर्दाखेरि त्यसको रिजल्ट एकदम राम्रो आएको छ।
गाउँमा कसरी, कहाँ, कहिले कहिले, कुन कुन बेला तपाईँले प्रयोग गर्नुभयो?
अहिले गहुँमा चाहिँ बीज छर्ने बेलामा पहिले चाहिँ होमिकको मिश्रण गरेर होमिकले चाहिँ भिजाएर त्यसपछि छायामा सुकाएर त्यसलाई चाहिँ छरियो।
यानि त्यसलाई बिउको उपचार गर्नुभयो होइन?
हजुर हजुर
मतलब त्यो गहुँको बिउको बाहिरपट्टि एउटा कोटिङ बनाउनु भयो ताकि त्यो बिउ राम्रोसँग सबै उम्रियोस्।
हजुर, उम्रियो।
त्यसपछि फेरि
त्यसपछि धानमा प्रयोग गरियो।
धानमा के स्प्रे गर्नुभयो कि के गर्नुभयो?
हजुर, धानमा चाहिँ दुईचोटि स्प्रे गरियो हामीले। एकचोटि रोपिसकेपछि हरियो भएपछि गरियो, अर्कोचोटि चाहिँ धान पसाइसकेपछि गरियो।
पसाउने बेलामा पसाउने।
हजुर,
पसाइसकेपछि गरियो। त्यो रिजल्टले चाहिँ धान पहिला एकदम नराम्रो, धानमा झारहरू भएको, अलि बोटो राम्रो थिएन। अहिले पछि चाहिँ बोट पनि राम्रो भयो, हरियो हुँदै गयो। त्यसपछि गएर अहिले त्यो पसाउने बेलामा जो प्रयोग गरियो त्यसले बालो राम्रो भयो, दाना चाहिँ राम्रो भयो, अनि त्यसमा उप्जाउ चाहिँ राम्रो भयो।
यानि सन्तुष्ट हुनुहुन्छ? तपाईँले आफूले मात्र भनेको कि तपाईँको धर्मपत्नी पनि यसको साक्षी हुनुहुन्छ?
सन्तुष्ट एकदम।
तपाईँ पनि सन्तुष्टि हुनुहुन्छ?
उसैले
जसमा छरेको उसमा त ठिकै थियो,
बाला साँच्ची नै राम्रो भयो, ठुलो भयो, कस्तो के कस्तो भयो? मतलब
राम्रो थियो, बाला राम्रै थियो, ठुलो थियो,
धान पनि अलिकति हुन्छ नि, के भन्छ, पोटिलो, त्यस्तो पोटिलो थियो, राम्रो भयो।
पोटिलो थियो सर।
अनि त्यसपछि फेरि अर्को केमा प्रयोग गर्नुभयो?
अर्को तोरीमा प्रयोग गरियो।
तोरीमा पनि कसरी प्रयोग गर्नुभयो?
तोरीमा होमिकलाई उसी तरह बिउमा चाहिँ पहिला भिजाइयो, अनि सेल्स तयार जसरी गरियो, छायामा भिजाइयो अनि छायामा सुकाइयो। सुकाइसकेपछि छर्दाखेरि अहिलेसम्म छरेको तोरीहरूमा चाहिँ नउम्रने, बिचमा खाली रहने त्यस्तो हुन्थ्यो। अहिलेको तोरी चाहिँ एकदम राम्रो, जति छरेको थियो त्यो एकदम राम्रोसँग उम्रियो। त्यसपछि बोटो पनि राम्रो छ, अहिले फल पनि राम्रो लाग्दैछ।
बिल्कुल, किनकि एग्री ह्युमिकको एउटा विशेष खासियत चाहिँ के छ भने यदि तपाईँले बिउ छर्नुभन्दा पहिल्यै एग्री ह्युमिक मोलेर 1-2 घन्टा छायामा सुकाइदिनु भयो भने त्यो बिउ चाहिँ व्यर्थ जाँदैन भनिन्छ। त्यो तपाईँले आफूले प्र्याक्टिकली गरेर हेर्नुभयो भने त सन्तुष्ट हुनुहुन्छ।
एकदम एकदम सन्तुष्ट।
अनि फेरि तोरीमा पछि पनि प्रयोग गर्नुभयो?
अहिले तोरीमा पछि प्रयोग गरिएको छैन। अलि हावा नचलेको भए राम्रो हुन्थ्यो, हावा अलिकति चलेर ढल्यो, त्यति दाना जति लाग्नुपर्ने त्यति लाग्न पाएन, त्यही पनि अझै राम्रो छ, फुल अझै छँदैछ। एकचोटि प्रयोग गर्ने तर्खरमा छौँ।
अरू केमा प्रयोग गर्नुभयो?
अहिले चाहिँ एउटा यो सिमी हुन्छ हाम्रो, सागको साथमा लगाइन्छ, सागे सिमी भन्छौँ। त्यो सिमीमा लगाएको पहिला एकदम सानो थियो, पहिला एकचोटि मरिसकेको रहेछ।
बुढो
हामीले प्रयोग गरेपछि चाहिँ राम्रो पातहरू आयो र अहिले फल लागिराखेको छ, एकदम राम्रो रिजल्ट आयो यसमा।
त्यसमा के एग्री ब्यासी, एग्री ह्युमिक दुइटै?
दुईवटा मिश्रण गरेर अनि विषादीको साथमा छरेको।
हजुर। अनि गाउँमा पनि छर्किनु भयो, प्रयोग गर्नुभयो?
अहिले दोस्रोचोटि गरेको छैन, अब गर्ने बेला भएको छ, अब गरिन्छ।
यो गाउँमा चाहिँ केवल अहिले बीज उपचार, बिउ उपचार गरेर लगाउनु भएको छ।
हजुर, अहिले हरियो मात्रै भएको छ, 30 दिनपछि अब गरिन्छ।
कस्तो उम्रेको राम्रो छ? तपाईँले भन्दा उहाँलाई सोध्नु पर्यो
राम्रो उम्रेछ सर,
हो नै? साँच्चै नै पहिलाभन्दा केही बेहतर राम्रो देखिया छ कि कस्तो हो?
राम्रो छ।
भनेपछि दुवैजना सन्तुष्ट हुनुहुन्छ?
हजुर,
भेस्टिजको प्रोडक्ट्स अरू किसानहरूलाई पनि प्रयोग गर्नलाई भन्न चाहनुहुन्छ?
एकदमै यो एउटा इन्फर्मेसन यो दिन चाहिन्छ कि सबैजनाले उब्जाउ र खेतीको राम्रो उत्पादन लिनलाई र रोगहरूबाट बचाउनलाई, माटोलाई सुरक्षा गर्नको लागि यो भेस्टिजको प्रोडक्ट चाहिँ प्रयोग गर्नै पर्छ भन्ने लाग्छ।
Thank you.